रासायनिक मल प्रयोग गरेको जग्गा यस्तो हुन्छ र हाम्रो चाहिँ गोबर मल र कुखुराको मल प्रयोग गरेको जग्गा यस्तो हुन्छ हैन। अब यो चाहिँ हाम्रो छिमेकी जग्गा हो, हाम्रो नाता नै पर्नुहुन्छ अब एक तरफ, अब तर यो साथीको उसले हेर्दा अब छिमेकी भनौँ, तर हाम्रो चाहिँ बाजे मामाहरू पर्नुहुन्छ। हजुर नमस्ते सर। अब यो सर्वप्रथम त यहाँ चाहिँ मिडिया टिमलाई मेरो तर्फबाट welcome छ। अनि मेरो नाम चाहिँ तुलाराम खड्का, म यता डुडुवा 5 लडियाघाटमा आफ्नो चाहिँ कृषि खेती गर्दैछु र मेरो कुखुरा फार्मको नाम चाहिँ जेड पोल्ट्री फार्म नामबाट मैले चाहिँ आफ्नो खेती सञ्चालन गरिरहेको छु सर।
कुखुराका अलावा के के गरिराख्नु भएको छ?
कुखुरा बाहेक मैले गर्ने खेती यो चाहिँ तरकारी खेतीहरू गर्छु सर, मिश्रित तरकारी खेती गर्छु मैले।
के अहिले चाहिँ बारीमा के के छन् भनिदिनु?
अहिले चाहिँ बारीमा हाम्रो भिन्डी, लौका, तोरई अनि यो फर्सी इत्यादिहरू लगाइरहेको छु।
तपाईँको जुन वैदेशिक रोजगारको यात्रा र अन्तमा आएर यही आफ्नो गाउँठाउँमा जुन कृषि कर्म गरिराख्नु भएको छ, त्यो छोटो अनुभव चाहिँ बताइदिनु होला।
हजुर। अब विदेशमा गरेको दुःख भन्दा नेपालमै दुःख गर्नु उचित जस्तो लाग्यो र जति पसिना हामी विदेशमा गएर बगाउँछौँ सर, त्यो नेपालमै गर्नु उचित छ र त्यहाँको भन्दा राम्रो आम्दानी हुन्छ।
कति वर्ष हजुर विदेश बस्नुभयो?
म विदेश 6-7 वर्ष जति बसेँ सर।
वैदेशिक रोजगारीको क्रममा उता हुने वार्षिक कमाइ र अहिले जुन तपाईँले जुन कृषि गरिराख्नु भएको छ सबै, त्यो कमाइ के वैदेशिक रोजगार बराबरकै कमाइ हुन्छ कि कस्तो छ?
हजुर हजुर हजुर। वैदेशिक भन्दा कम हुँदैन, त्योभन्दा राम्रो नै हुन्छ। किनभने चाहिँ यहाँ अब त्यो हिसाबले त्यहाँको वैदेशिक टाइम टेबल मिलाएर यहाँ काम गरेपछि आफ्नो स्वास्थ्य पनि राम्रो, अब परिवारसँग बसेर आफ्नो खेतीसँग जोडेर काम गरेपछि राम्रै हुन्छ। फेरि म त्यसमा पनि एउटा मिडिल क्लास भन्छ नि, त्यसमध्येको परिवारको व्यक्ति हुँ। अब यसमा त्यति धेरै जग्गा भएर अब त्यति धेरै चाहिँ काम गर्ने अवस्था पनि छैन। एउटा भनौँ न यो हाम्रो चाहिँ पुरानो बस्तीमा पुरानै हिसाबले काम गरिरहेको छु।
कति जग्गामा चाहिँ यो तरकारी खेती गर्नुभएको छ?
हाम्रो टोटल जग्गा भनेको लगभग यो ऐलानी र पूर्जा मिलाएर चाहिँ 1 हेक्टर छ। अब त्यसैमा घर अनि त्यसैमा खेतीपाती गरी चलाइरहेको छु।
जस्तो मलाई एउटा कुरा हजुरले सम्झाइदिनु पर्यो, विदेश बसिराख्नु भएको थियो हजुर, अनि के कुराले क्लिक गर्यो अब चाहिँ देशमै गएर मेरै आफ्नै माटोमा चाहिँ म तरकारी खेती गर्छु भन्ने कुरा चाहिँ कहिले सोच्नुभयो?
हजुर। यो मैले चाहिँ 69 सालमा मैले एउटा माइक्रो बस गाडी निकालेको थिएँ विदेशबाट आउने बित्तिकै। त्यो गाडीमा चाहिँ मैले 1.5 वर्ष चलाएँ। तर अब नेपालको एउटा परिवेश हजुरहरूलाई पनि थाहा छ, यो गाउँघर बाटोघाटो कस्तो छ र हाम्रो गाडी व्यवसाय कति चल्छ भन्ने कुरा त अब बिचरा ती गाडी व्यवसायले नै थाहा होला मर्गा भन्ने कुरा हो। किनभने म त्यो बाटोमा थाकेर नै कृषिमा आएको व्यक्ति हो। अब जन्म त कृषिमा नै भयो, तर अब त्यो एउटा नयाँ गरौँ भनेर चाहिँ गाडी व्यवसाय खोलेको थिएँ। अब त्यो एउटा बस किनेर बस चलाएँ मैले, लगभग लगभग 21 महिना जति बस चलाएँ। अब त्यो एउटा भनौँ न लेबर जस्तै काम गरेर चाहिँ एउटा ड्राइभर राखेर काम गरेर बस चलाएँ, तर पनि मैले त्यो बसमाथि राम्रो उन्नति नदेखेर यो कृषिमा आधारितमा आएँ।
कृषिमा चाहिँ कस्तो भइरहेछ? कति वर्ष भयो?
कृषिमा ठिक छ। अब कृषि उत्पादन गर्ने, अब आफूले उत्पादन गरेको चिज आफूले नै खाना उपभोग गर्न पाइयो, पहिलो कुरा त्यो बचत भयो आफ्नो पैसा। त्यसपछि अब प्रत्येक महिनामा जे होस् अब कुखुरा र यो हाम्रो तरकारी खेतीबाट वार्षिक 5 लाख जति हुन्छ बचत।
कुखुरा कति पाल्नु भएको छ?
कुखुरा मेरो चाहिँ म यो खजुरा कुखुरा फार्म चाहिँ यो हाम्रो छ नि लुम्बिनी प्रदेशकै कुखुरा विकास फार्म छ, यो त्यो कुखुरा विकास फार्ममा म आधारित छु। यो बुढर कृषक भनेर त्यसमा दर्ता गराएको छु। अनि त्यो प्रत्येक वर्ष हामीले त्यहाँबाट कुखुरा चाहिँ ल्याउने, राजस्व तिर्ने, अनि त्यो कुखुराहरू चाहिँ वितरण गर्ने, अनि त्यो कुखुराले चाहिँ अब जुन हुन्छ भुस, अब त्यो चाहिँ गोबरहरू ल्याएर बारीमा प्रयोग गर्ने, उता कुखुरा पनि गर्ने, यता खेती पनि गर्ने।
यो कुखुराको मलको कुरा गर्नुभएको थियो।
हजुर
यदि आफैले कुखुराको मल अथवा बाख्राको मल अथवा जैविक मल तयार गर्न सक्ने हो भने यो खेतीको लागि चाहिने अन्य मल भर पर्नु परेन।
हजुर। परेन सर। त्यो भनेको हाम्रो चाहिँ अब खेतीसँग जोडिसकेपछि गोबर एकदमै आवश्यकता हुन्छ सर। अब जस्तै अब कुरा रासायनिक मल र हाम्रो चाहिँ यो जैविक मल अथवा चाहिँ कम्पोस्ट मल अथवा चाहिँ यो गाई भैँसीको मल र कसरी प्रयोग गर्ने के गर्ने भन्ने कुरा हुन्छ। अब रासायनिक मललाई पैसा पर्ने भयो। अब मेरो कुखुरा नै मैले प्रयोग कुखुरा उत्पादन गर्छु, कुखुराले चाहिँ गरेको दिशाहरू प्रयोग ल्याएर चाहिँ खेतबारीमा प्रयोग गर्ने हो। अनि त्यसमा चाहिँ मिलाउनलाई भैँसी गोबर, मैले भैँसी त पालेको छैन, तर चाहिँ अब भैँसीले चाहिँ जुन गोबर छ भैँसीको त्यो चाहिँ किनेर ल्याएर पनि भैँसी गोबर र कुखुराको मल मिसाएर बारीमा हालेपछि यस्तो किसिमको उत्पादन हजुरले देखिराख्नु भएको छ, खिचिराख्नु भएको छ, यस्तै किसिमको उत्पादन हुने हो। र यो चाहिँ उत्कृष्ट पनि छ, राम्रो पनि छ र आवश्यकता भएअनुसार रासायनिक मल प्रयोग गर्ने हो, नत्र भने यही मलले नै प्रयोग गरेर चाहिँ उत्पादन बढिरहेछ भनेपछि हामीले किन चाहिँ रासायनिक मल प्रयोग गर्नु पर्यो। र यसमा हजुरले जुन कुरा जोड्नुभयो अरू चाहिँ खाद्य तत्त्वहरू प्रयोग गर्ने कि नगर्ने, कसरी गर्ने भन्नुहुन्छ। अब जुन हाम्रो नेपाल सरकारले चाहिँ गरेको छ, एउटा प्रस्तावित गरेको छ नि त, यस्तो मल प्रयोग गर्नुहोस्, खेती यसरी गर्नुहोस्, त्यसरी गर्नुहोस्, यो गरेपछि यस्तो कम्पोस्ट मल होइन, यो पराङ्गारिक मल यो चाहिँ यसरी प्रयोग गर्ने हो, रासायनिक मल प्रयोग गर्ने नै भन्ने जुन समाचार मिडियामा फैलाइराख्नु भएको छ, अब त्यो किसिमले चाहिँ जुन मल चाहिँ हामीले चाहिँ त्यो सरकारको नियम फलो गर्ने भनेपछि हामीलाई नै फाइदा हो।
यसपटक रासायनिक मल कति प्रयोग गर्नुभयो हजुरको खेतमा?
अब रासायनिक मल प्रयोग चाहिँ अहिले चाहिँ त्यस्तो खासै केही गरेको छैन सर। अब यो बोट बिरुवाले मल मागेपछि नै त्यो प्रयोग गर्ने कुरा आउँछ, त्यो बोट बिरुवाले मलै मागेको छैन, अब त्यो मल नआए चाहिँ कसरी हाल्ने? अब मैले गोबर मल र कुखुराको मल प्रयोग गरेको छु, यो अवस्था देखिरहेको छ, यो बिरुवै थाम्न सकिरहेको छैन, बिरुवै ढलिरहेको छ। अनि अब यतिको चाहिँ मलिलो चाहिँ जग्गा भइसक्यो, दोइम किसिमको जग्गा हो। अब यो जग्गामा चाहिँ यही मलले गर्दा नै अब यो बारी थाम्न सकिरहेको छैन मैले, त्यसमा झन् कम्पोस्ट मल यो हजुरको के अरे रासायनिक मल हालेर के गर्ने त्यसमा?
धेरै मान्छेको बुझाइ के छ भने यो रासायनिक मलले क्षति पछि के गर्छ त्यसको हेक्का राख्दैनन्, तर ठाउँको ठाउँ नतिजा दिन्छ। यो जुन जैविक मल भन्यौँ नि हामीले कुखुराको मलहरू, त्यो मलले चाहिँ के हो के हो उत्पादन पनि कम दिने हो क्या भन्नाले त्यसले चाहिँ खासै धेरै ठुलो उपलब्धि नदिने हो कि भन्ने भन्छन् नि।
हजुर हजुर।
तपाईँको अनुभव के रह्यो यसमा?
यसमा प्रष्ट कुरा भन्दाखेरि चाहिँ जतिको ताकत शक्ति हाम्रो चाहिँ गोबर मल र यो कुखुराको गोबर अथवा चाहिँ कम्पोस्ट मल, पराङ्गारिक मल छ, त्यो जति जग्गा सुधार रासायनिक मलमा हुँदै हुँदैन।
हजुरले अरू छिमेकीहरूलाई के अरू छिमेकीहरूले के गर्नुहुन्छ?
अरू छिमेकीहरूले पनि अब तपाईँको मकै, धान, गहुँ खेतमा प्रयोग गर्नुहुन्छ, अब त्यो खेत प्रयोग लगाउनुहुन्छ। अब तर चाहिँ यसरी रासायनिक मल धेरै प्रयोग गरेको हाम्रो ठाउँमा त्यति देखेको छैन मैले। आउँदैन होइन, पानी चाहिँ आउनुपर्छ, बर्खा हो, बर्खामा पानी त नआए। रासायनिक मल प्रयोग गरेको जग्गा यस्तो हुन्छ र हाम्रो चाहिँ गोबर मल र कुखुराको मल प्रयोग गरेको जग्गा यस्तो हुन्छ होइन। अब यो चाहिँ हाम्रो छिमेकी जग्गा हो, हाम्रो नाता नै पर्नुहुन्छ अब एक तरफ, अब तर यो साथीको उसले हेर्दा अब छिमेकी भनौँ, तर हाम्रो चाहिँ बाजे मामाहरू पर्नुहुन्छ अनि उहाँहरूको जग्गा हो। यो कस्तो भने चाहिँ उहाँहरू अब एउटा कोही जागिरको सिलसिलाले अब परदेश हुनुभएको छ कतै, कोही चाहिँ नेपालमै हुनुहुन्छ, तर अब आफ्नो घरदेखि अलिकति टाढा हुनुहुन्छ। यो जग्गाहरू मैले भने नि अघि नै, जस्तो चाहिँ अब रासायनिक मल र यो हाम्रो चाहिँ गोबर मल, कुखुराको मल प्रयोग गर्दा बारी कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा यो चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो उहाँहरूले चाहिँ यो जग्गा भन्छन् नि, त्यो बटैया भन्छ नि, त्यो बटैया दिनुभएको थियो। त्यो बटैया भन्नाले 5-7 वर्ष अघि नै कुरा हो। अनि बटैया दिएको बेलामा उसले चाहिँ खाद युज गरेको देखेको थिएँ मैले। त्यो अब यस्तो अब युरियाहरू यस्तो प्रयोग गरेपछि यस्तो किसिमको जग्गा हुन्छ, पछि चाहिँ उत्पादनै हुन छोडिहाल्छ। चाहिँ यो कुखुरा मैले यो अघि हाम्रो कुखुरासँग सम्बन्ध जोडिएको थियो नि, यो कृषिबाट कुखुरा ल्याएर मैले उत्पादन गरेर बाहिर बच्चाहरू सप्लाई गराउँछु, त्यसबाट चाहिँ भएको गोबर हो। यसलाई चाहिँ एक ठाउँमा राखेर यो चाहिँ 3 महिनापछि यसलाई युज गर्न मिल्छ।
जस्तो हजुरको 1 हेक्टर जमिनमा तरकारी खेती गर्नुहुन्छ हजुरले, त्यसका लागि चाहिँ कतिवटा कुखुराले चाहिँ जुन उ गर्छ सुली हुन्छ नि त्यसको, कतिवटा कुखुराले चाहिँ यो पुगिरहेछ यो हजुरको?
हजुर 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 हजुर। यो 4000सम्म कुखुरा पालेपछि पुग्छ मजाले।
हजुर कति पालिराख्नु भएको छ?
मैले चाहिँ 2000देखि 8000सम्म। यो तरकारी सँगसँगै हामीले चाहिँ यो एउटा नयाँ सोचिरहेको छु सर, यो ड्रागन फ्रुट अब मैले लगाएको छु, यो प्रयोग एउटा नमुना जस्तै कि यो नमुना जस्तै यो चाहिँ गर्न खोजिरहेको छु। भोलि चाहिँ मैले यो बोटलाई नै 2000 बोट बनाउने भन्ने एउटा योजना छ। त्यो कतिकोसम्म सक्सेस हुन्छ, तर अहिले फलेको चाहिँ फल यो हो र यो चाहिँ नेपालगञ्जमा यसको डिमान्ड एकदमै राम्रो छ। यसलाई चाहिँ एउटा भन्छन् नि यो रानी ड्रागन फ्रुट भन्ने हो यो।
अनि यो चाहिँ खजुरामा चाहिँ एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ यति लगाउनु भएको छ। उहाँले चाहिँ 2500देखि 5000सम्म पोल्छ, तर उहाँ दुईजना हुनुहुन्छ। अनि यो फल चाहिँ अब यो हो सर, यो अब अहिले अब चाहिँ हामीहरू चाहिँ यो ड्रागन फ्रुट, यसलाई रानी ड्रागन फ्रुट भन्छ। मैले बाहिर नाम सुनेको, तर ल्याउँदाखेरि मलाई नाम थाहा थिएन। तर चाहिँ बाहिरबाट रानी यो खाँदाखेरि भित्र चाहिँ रातो, काट्दाखेरि रातो हुन्छ। मैले अब यसलाई चाहिँ बिरुवा बनाएर 1000 पोलसम्म पुर्याउने योजना हो। अब कति सक्सेस हुन्छ हुँदैन।